नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको भाग्यकुण्डली युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु मेघनाथ रेग्मी। विगतका दिनमा जस्तै हजुरहरू समक्ष केही न केही नयाँ नयाँ जानकारीहरू हजुरहरू समक्ष राखि नै राखेका छौँ र आगामी दिनमा पनि राख्ने नै छौँ। धेरै दर्शक मित्रहरूले सोधिराख्नु भएको हुन्छ, गुरु पैसा बचत कसरी गर्न सकिन्छ, के र कस्ता गल्तीहरू गरेको कारणले गर्दाखेरि पैसा नबचिराखेको छ, धन सम्पत्ति कमाउने बाटो त धेरै छ तर नबचिराखेको के कारणले छ त भनेर धेरै व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ। के छन् त धन बचाउनमा लाग्नुपर्ने उपायहरू? यदि हजुरले कुन र कस्ता उपायहरू नगरेको कारणले गर्दाखेरि हजुरको घरमा धन सम्पत्ति आउन त आएको छ, भित्रिएको छ, तर टिकिरहेको छैन त, यसको बारेमा म बताउन गइरहेको छु। धन कमाउन बचाउन नचाहने वाला व्यक्ति कोही पनि हुनुहुन्न, तर धेरैजसो व्यक्तिहरूको घरमा धन सम्पत्ति बचिदिरहेको हुँदैन। के र कस्ता किसिमका गल्ती आदि गर्नुभएको छ त? यदि हजुरहरूले यी यस्ता किसिमका गल्ती 6वटा गर्नुभएको छ भने आजैका दिनदेखि छोडिदिनुहोस्, हजुरको घरमा लक्ष्मीको वास हुन्छ। के हुन् त यी 6वटा चिजहरू? आऊ, सर्वप्रथम घरमा श्रीयन्त्र र गणेशको मूर्ति राख्ने। नित्य प्रतिदिन गणेश लक्ष्मीको मूर्तिमा पूजा आराधना गर्ने। बिहान पनि निश्चित एउटै समयमा बत्ती बाल्ने मन्दिरमा र बेलुका पनि त्यही मन्दिरमा निश्चित समयमा, जस्तो किसिमले बिहान 6 बजेदेखि 7 बजेको बिचमा हजुरले पूजा आराधना गर्नुहुन्छ भने भोलिपल्ट पनि त्यही समयमा नै पूजा आराधना गर्ने। बेलुकाको समय पनि जस्तो किसिमले 7 बजे र 7:30 सम्मको बिचमा हजुरले सन्ध्याकालीन बत्ती बाल्नुहुन्छ भने भोलि पनि त्यही, पर्सि पनि त्यही समयमा निश्चित निश्चित समयमा यदि हजुरले घरमा देवी देवताहरूको पूजा गर्नुभयो, गणेश लक्ष्मीको पूजा गर्नुभयो भने हजुरको घरमा धन सम्पत्ति भित्रिसकेपछि स्थिरत्व अपनाइराखेको हुन्छ। त्यसैले एउटा पूजाको निश्चित टाइम बनाउनु पर्यो सर्वप्रथम। त्यसै गरी घरको पश्चिम र उत्तरको कोणमा घिउको बत्ती बालिदिने, विशेष गरेर शुक्रबार र मङ्गलबारका दिनमा। यदि वायव्य कोणमा हजुरले घिउको बत्ती शुक्रबार अथवा मङ्गलबारको दिनमा बाल्नुभयो भने घरमा आएको धन सम्पत्ति स्थिर हुने कुराहरू रहन्छन्। किनकि वायव्य कोण भनेको वायु प्रवाह भइराख्ने किसिमको कोण हो। यदि त्यो कोणमा हजुरले राम्रो किसिमबाट पाठ पूजा आराधना आदि गर्नुभयो भने हजुरको घरमा सुन्दर सुन्दर किसिमको धन सम्पत्ति आय आर्जनका बाटोहरू खोलिदिने यस्तो कुराहरू रहन्छन्। पहिलो नम्बरमा यी र यस्ता उपायहरू यदि हजुरले घरमा गर्नुभएको छैन भने आजैका दिनदेखि गर्नुहोस्, हजुरको अवश्य पनि घरमा धन सम्पत्ति सञ्चय भइदिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ, हामीहरू यदा कदा पैसा गन्ने बेलामा के गर्छौँ? थुक लगाउँछौँ, यसो गरेर चाट्दै पैसा गनिराखेका हुन्छौँ। गर्छौँ गर्दैनौँ? त्यो कारणले गर्दाखेरि लक्ष्मी चलायमान हुनुहुन्छ। हजुरले अपमान गरेको कारणले गर्दाखेरि लक्ष्मी हजुरको साथमा रहिदिनुहुन्न। हेरौँ त, हामीहरूले कसैलाई थुक्यौँ भने कसैले हजुरलाई क्षमा दिन्छ? दिँदैन। अन्य जतिसुकै कुरा गरे पनि कुनै व्यक्तिले हजुरलाई क्षमा दिन सक्छ, तर थुक्यौँ भने क्षमा दिन सक्दैन। बरु लात्तीले नै हान्यो भने हजुर क्षमाको योग्य बन्न सक्नुहुन्छ, तर थुक्नु भयो हजुरले भने क्षमा योग्य, क्षमाको लायक हजुर रहन सक्नुहुन्न। त्यही थुक जति नराम्रो छ त्यो थुक, त्यही थुकलाई लिएर हामीहरूले पैसा गनिराखेका हुन्छौँ। कहिल्यै पनि थुकको प्रयोग नगर्ने, पानीको प्रयोग गर्ने, छेउमा कुनै त्यस्तो किसिमको पानीको भाँडो राख्ने, त्यो पानीमा चोबेर हजुरले पैसा गन्ने बानी बसाउनु पर्यो। तेस्रो नम्बरमा रहेको छ, कहिल्यै पनि पैसा निकाल्ने बेलामा देब्रे हातले पैसा निकाल्ने होइन, दाहिने हातले पैसा निकाल्ने। हजुरको जेबहरू हुन सक्दछन्, जस्तो किसिमले टक्क जेबबाट दाहिने किसिमबाट पैसा निकाल्ने कुराहरू गर्नु पर्यो। देब्रे हातले पैसा कहिल्यै पनि समात्ने होइन। देब्रे हातले यदि पैसा समात्नु भयो भने हजुरको पैसा कहिल्यै पनि टिक्दैन, लक्ष्मीको अपमान हुन्छ। त्यसैले दाहिने किसिमबाट पैसा समात्ने बानी हजुरले बसाल्नु पर्यो। त्यस पछाडि चौथो नम्बरमा रहेको छ पैसा गन्ने कुराहरू हुन्छन्। म हजुरलाई पैसा कसरी गन्ने, कसरी पैसा मिलाउने भन्ने बारेमा बताउन गइरहेको छु। सर्वप्रथम यो पैसा छ, यो पैसालाई गन्ने बेलामा हजुरको यो भाग हजुरतिर फर्कियोस्, टक्क हजुरले गन्नुभयो, यो भाग टक्क आफूतिर आइदियोस्, यस्तो किसिमबाट हजुरले पैसा गन्ने। यो फोटो भएको भाग चाहिँ फर्किँदाखेरि आफूतिर आउने किसिमले टक्क टक्क पैसा मिलाउने। हजुरले यी कुराहरू गर्नुभयो भने अवश्य पनि लक्ष्मीको सम्मान हुन्छ र हजुरको घरमा धन सम्पत्तिको कमी भइदिँदैन। त्यसै गरी अर्को नम्बरमा रहेको छ, घरमा हजुरले पैसा दिनभरि कमाएको पैसा लगाएर राख्नुहुन्छ, तर कहाँ राखिराख्नु भएको छ त भन्नु, हजुरले यदि त्यो चिज मिलाउनु भएको छैन भने पनि घरमा लक्ष्मीको बास हुँदैन। लक्ष्मीको बास हुनको लागि उत्तर दिशा भनेर कुबेरको दिशालाई मानिन्छ। उत्तर दिशामा टक्क कोण बनाउने, उत्तर दिशामा राख्ने, दराजहरू राख्ने, धन सम्पत्ति राख्नको लागि उत्तर दिशा अति उत्तम मानिएको छ। त्यो उत्तर दिशामा यदि हजुरले धन सम्पत्ति राख्नुभयो भने हजुरको धन सम्पत्ति राम्रो किसिमबाट बचिदिराख्ने योग बनिदिन्छ। त्यसैले उत्तर दिशामा धन सम्पत्ति राख्ने, दराज राख्नुहोस्, लकर राख्नुहोस्। यदि हजुरले यी र यस्ता उपायहरू लाइफमा अपनाउन सक्नुभयो भने हजुरको घरमा अवश्य पनि धन सम्पत्तिको कमी भइदिँदैन। दर्शक मित्रहरू, यो त थियो जानकारी धन सम्पत्ति आएको धनलाई कसरी बचाउन सकिन्छ त भन्ने बारेमा जानकारी। हामीहरूको जानकारी कस्तो लागिरहेको छ? जानकारी यदि मन परिरहेको छ भने एक लाइक, एक कमेन्ट, एक सेयर र च्यानल सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार,